नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज अप्रिल 13 र आज अप्रिल 13मा चाहिँ हामी मार्केटमा सानो गिरावट चाहिँ देखेको छौँ है। होला कि आज ओभरअल मार्केटहरूमा चाहिँ हामीले त्यस्तो ठुलो फ्लक्चुएसनहरू चाहिँ देखेन है। एकदमै प्यासिभ मार्केट है, एकदमै साइडवेज मार्केट चाहिँ थियो आज ओभरअल दिनभरि। कुनै पनि तरिकाको एउटा एकदम ठुलो बाइङ मोमेन्टम या कुनै पनि तरिकाको एकदम ठुलो सेलिङ मोमेन्टमहरू चाहिँ हामीले देखेन मार्केटमा। ओभरअल दिनभरि नै प्यासिभ साइडवेज र एउटा सेम लेभलमा ट्रेड चाहिँ भयो। र आज सेक्टर वाइज कुराहरू गर्छौँ भने हामीले त्यस्तो ठुलो फ्लक्चुएसनहरू चाहिँ कुनै पनि सेक्टरहरूमा चाहिँ देखेनौँ है। हाइड्रो पावरको स्टकहरू चाहिँ आज कुनै कुनै एकदम राम्रो चाहिँ चल्यो है। त्यो बाहेक अरूमा चाहिँ हामीले त्यस्तो म्यासिभ चलेको जस्तो है, एकदम लिडिङ सेक्टरहरू चाहिँ त्यस्तो भएन। ब्याङ्किङ इन्डेक्स लगभग नर्मल है। डेभलपमेन्ट ब्याङ्क अलि मार्केट क्यापिटलाइजेसन अलिकति बढी, मार्केटमा कन्ट्रिब्युसनहरू बढी भएको सेक्टरहरू चाहिँ आज घटेको छ है। बट आरएसएमएलहरू यिनीहरूको एउटा मार्केट वेटेज बढी भएको हुनाले तिनीहरूले चाहिँ ठ्याक्कै ब्यालेन्स चाहिँ गरेको छ है। केही तरिकाको घटेको छ भने आरएसएमएलहरू न्यू आइपिओ लिस्टिङहरूले चाहिँ मार्केटलाई केही अपसाइड पुस गर्न चाहिँ हेल्प गरेको छ है। त्यसले मार्केटलाई खासै घट्न चाहिँ दिएको छैन है। मार्केटलाई स्टेबल बनाउन चाहिँ आरएसएमएल नयाँ आइपिओहरूको रोल चाहिँ एकदमै ठुलो चाहिँ भएको छ अहिले। सो केही ढिलो नगरेर चाहिँ हामी इन्डेक्सको एनालिसिसतिर चाहिँ जाउँ है। आज एकदम साइडवेज इन्डेक्स भयो है, त्यही भएर त्यस्तो धेरै कुरा गर्नुपर्ने टपिकहरू चाहिँ छैन है। हामीले हिजो गएको भिडियोमा जुन कुराहरू गरेको थियौँ है लास्ट फ्राइडेको, लगभग सेम त्यही कुरा नै हो। आज मार्केटहरूमा ठुलो फ्लक्चुएसन हुन सकेन र एउटा सानो रेन्ज चाहिँ क्रिएट गर्दैछ है। त्यो साइडतिर चाहिँ तपाईँ पोजिटिभ हुन सक्यो। के गरेर अहिले कोहीले पोजिसनहरू होल्ड गरिराख्नु भएको छ भने चाहिँ स्टिल बेच्न पर्ने है, डराउनु पर्ने मार्केटहरूमा चाहिँ कुनै पनि एङ्गलहरूबाट चाहिँ देखिएको चाहिँ छैन है। मार्केटमा त्यस्तो ठुलो भोल्युम एकदम प्यानिक सेलिङ तरिकाको कुनै पनि देखिएको चाहिँ छैन। एउटा लेभलहरूमा हाई प्राइस है, एकदम एउटा एकदम ठुलो फलपछि एउटा राम्रो रिकभरीलाई चाहिँ माथिको लेभलहरूमा सस्टेन गरिरहेको छ है। यसलाई हामीले केही तरिकाले पोजिटिभ नै मान्न सकिन्छ, तर सानो एउटा मार्जिनहरू चाहिँ सेट गरेर है। तपाईँले यो जुन गएको दिनहरूको यो लो अलमोस्ट 2825को एउटा रेन्ज चाहिँ राख्न सक्नुहुन्छ है। धेरै तल पनि होइन, अलमोस्ट 9 पोइन्ट जति मात्र तल। 9 पोइन्टको एउटा स्टप लसहरू सेट गरेर चाहिँ तपाईँहरू आफ्नो एक्जिस्टिङ स्टकहरू, एक्जिस्टिङ पोजिसनहरूलाई चाहिँ मेन्टेन चाहिँ गर्न सक्नुहुन्छ है। के गरेर आउने दिनहरूमा 2800 भोलि पर्सि है, के गरेर 2825भन्दा तलतिर मार्केटले क्लोजिङ दियो, 2825भन्दा तल मार्केट गयो भने चाहिँ बेच्छु है, के तरिकाको मार्केटबाट पैसा निकाल्छु, क्यास म्यानेज गर्छु, रिस्क म्यानेज गर्छु भन्न चाहिँ सक्नुभयो है। र यदि यो 2825भन्दा माथि नै स्टेबल भइरहेको छ भने चाहिँ तपाईँले कुनै पनि स्टकहरू चाहिँ बेच्न परेन, इन्डेक्सहरू नराम्रो देखिएको छैन भनेर चाहिँ बुझ्न सकिन्छ है। र 2800भन्दा तल के गरेर क्लोजिङ दिन्छ आउने दिनमा भने चाहिँ अलिकति रिस्क म्यानेज गर्ने, अलिकति मार्केटबाट पैसा निकाल्दा चाहिँ हल्का बेटर चाहिँ देखिन्छ है। सिम्पली त्यही नै हो, धेरै कम्प्लिकेट चाहिँ नबनाउनु है। यो लेभलहरूमा केही पोजिसनहरू होल्ड गरिराख्नु भएको छ, स्टिल होल्ड गर्नु है। मार्केटमा अल इन हुने है, यस्तो रिकभरीहरूमा यस्तो अल इन नै हुने चाहिँ त्यस्तो ठिक चाहिँ हो जस्तो लाग्दैन है। बट अलिकति पोजिसन क्यास पोजिसनहरू छ ठिक छ, र एक्जिस्टिङ पोजिसनहरूलाई चाहिँ यही स्टप लसहरू, ट्रेलिङ स्टप लसहरू चाहिँ सेट गर्ने, त्यो स्टप लस हिट नहुँदासम्म पोजिसनहरू मेन्टेन गरिराख्ने, त्योभन्दा तलतिर जान खोज्यो भने त मार्केटबाट अरू अलिकति पैसाहरू निकाल्न चाहिँ ठिक। र जुन तरिकाले यसरी माथि नै होल्ड भइरहेको छ है, हामीले मार्केटमा अलिकति बढी होपफुल चाहिँ हुन सकिन्छ रिट्रेसमेन्टको लागि है। के मार्केट यही ब्रेक गरेर घट्यो भने पनि धेरै तल चाहिँ नआउने कि है, यही लेभलहरूदेखि नै यसरी रिकभरीहरू लिएर एउटा हायर हाई क्रिएट गर्न जाने चाहिँ पोसिबिलिटी एकदम हाई चाहिँ हुन्छ है। यो तरिकाको राइजपछि हाई प्राइसमा नै गएर यो तरिकाले स्टेबल हुन्छ भनेपछि चाहिँ यसकै रिट्रेसमेन्टहरू एकदमै हेल्दी रिट्रेसमेन्टहरू चाहिँ आउने, रिट्रेसमेन्ट प्रोटेक्ट गर्ने र फेरि पनि माथितिर लाग्ने पोसिबिलिटी चाहिँ एकदम हाई हुन्छ है। सो एकदम राम्रो कुरा। र यदि यही लेभलहरूतिर अब मार्केट अलिकति पनि घट्न मान्दैन भनेपछि चाहिँ होइन, यही लेभलमा अरू दुई तिनवटा क्यान्डलहरू फर्म हुन्छ भनेपछि हामीले यही जुन यो 2825को लो 2825लाई पनि प्रोटेक्ट गर्दै माथि अझ 2 दिन 3 दिन जति मार्केटहरू बसिनु खोज्छ भने चाहिँ यही 2825लाई नै स्टप लस सेट गरेर चाहिँ हामीले नयाँ नयाँ पोजिसनहरू अन गर्न है। जुन अब कोहीले प्रफिट बुकहरू गर्नुभएको थियो, मार्केटबाट पैसा निकाल्नु भएको थियो भनेपछि त्यहाँहरूको लागि केही नयाँ अपर्च्युनिटीहरू लिने है, नयाँ पोजिसनहरू लिनको लागि एउटा सुइटेबल सेटअप चाहिँ बन्न सक्छ है। सो एक दुई दिन क्यान्डलहरू स्टिल पर्खिँदा बेटर, न्यू पोजिसनहरू लिनको लागि, एक्जिटको लागि चाहिँ स्टप लस हिट हुन दिएको बेटर है। सिम्पल, धेरै योभन्दा कम्प्लिकेट चाहिँ नबनाउने। सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट इन्डेक्सलाई नै रेप्लिकेट गरिरहेको छ है। सो सेक्टरहरू पनि त्यस्तो धेरै क्रिटिकली हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। सेम इन्डेक्सहरूमा यही तरिकाको डिमान्डहरू क्रिएट हुन्छ भने लगभग सेक्टरल फन्ड रोटेसनहरू पनि त्यही तरिकाले नै गर्ने। Hydro power, hotel सेक्टरहरू त नयाँ आइपिओ लिस्टिङहरूले तान्नेको तानी छ है। सो त्यस्तो नहेरौँ। हाइड्रो पावर सेक्टर एकदम राम्रो पुस भएको छ, बट लास्ट हाई फेस गरिरहेको छ है। लास्ट हाईलाई यसरी फेस गरेर यसरी स्ट्रगल गर्ने भने केही रिट्रेसमेन्टहरू आउन पर्ने चाहिँ देख्छ है। रिट्रेसमेन्ट आउन सक्ने पोसिबिलिटीहरू एकदम हाई देख्छ। सो यतातिर न्यू पोजिसनहरू अन गर्न हाइडवार सेक्टरमा चाहिँ अलिकति रिस्की देख्छ है। पोजिसन अन गर्नुभन्दा अगाडि आइदर ब्रेकआउट अर रिट्रेसमेन्टको वेट अलमोस्ट 3850को लेभलसम्मको रिट्रेसमेन्टहरू वेट गर्दा हुन्छ। अब लाइफ नन लाइफहरू चाहिँ लगभग सेम है, किनेर छोडिदिने। न्यू एकदम सर्ट टर्म ट्रेडहरू गर्छु भन्ने तरिकाले चाहिँ त्यस्तो फेभरेबल देखिँदैन, बट केही समय किनेर राख्छु भन्ने तरिकाले टेक। म्यानुफ्याक्चरिङमा हामी सेक्टर हेरेर भएन। आरएसएमएलहरू यिनीहरू त एकदम राम्रो चलेको छ है। आरएसएमएलले इन्डेक्सलाई नै माथि पुस गर्न हेल्प गरेको छ, साथसाथै यो म्यानुफ्याक्चरिङ इन्डेक्सलाई चाहिँ झन् कति हो कति है। सो आरएसएमएल यो लेभलहरू अब चाहिँ आरएसएमएलहरूमा लगभग एउटा रेन्जहरू क्रिएट गऱ्यो भने चाहिँ अब आजको लो जुन 4620को लेभल अलमोस्ट है, आजको 4610 है, आजको लोले ब्रेकडाउन गर्छ भने चाहिँ अब भएकोले प्रफिट बुकहरू गर्दा बेटर है। र यतातिर यतिकै पनि अलिकति पार्सियल आउट गर्नुहुन्छ भने चाहिँ यसो क्यान्डलहरू पनि पार्सियल आउट गर्दा पनि ठिकै हुन्छ, बट क्लियर कट एउटा भ्यालिडेसन कुर्छु भन्नुहुन्छ भने चाहिँ है, आज क्यान्डल लोलाई ब्रेक गरेपछि बल्ल एक्जिट चाहिँ हेर्नु है। इन्भेस्टमेन्ट एकदम प्यासिभ नै छ। अरू सेक्टरहरूमा हामीले त्यस्तो ठुलो अपर्च्युनिटीहरू, ब्याङ्किङ इन्डेक्स पनि के रिट्रेसमेन्ट छ, रिट्रेसमेन्ट यति धेरै हाई भोल्युम डाइल्युट हुनु भनेको रिट्रेसमेन्टले प्रोटेक्ट गर्ने नै क्राइटेरियाहरू मिट गरिरहेको छ है। त्यसरी नै बुझ्नु। अब यो फल हुँदाखेरि एकदम म्यासिभ ठुल्ठुलो भोल्युमहरूले फल भइरहेको भए चाहिँ हामी त्यो न्यू पोजिसनहरू हेर्न है अलिकति पोजिटिभ साइडहरूबाट छिटै चाहिँ हेर्न सकिँदैन थियो, बट यो भोल्युममा जुन डाइल्युसनहरू देखिरहेको छ त्यसले चाहिँ रिट्रेसमेन्ट प्रोटेक्ट गर्ने सक्ने चान्स नै एकदम बढी चाहिँ छ। लाइफ इन्सुरेन्स सबैमा है, लगभग सबैमा इन्डेक्समा नै भोल्युम डाइल्युट भइरहेको छ भने चाहिँ अलमोस्ट सबैमा सेक्टर पनि सबैमा नै डाइल्युट भइरहेको हुन्छ है। सो यो 2825 केही आउँदैन ब्रेक गर्छ भनेपछि फेरि एकदम ठुल्ठुलो भोल्युमहरू आइदिन चाहिँ भएन है। त्यो चाहिँ त्यति मात्रै भयो भने पुग्छ हामीलाई एउटा पोजिटिभ साइडको मुभहरूको लागि। सो यतातिर अझ भोल्युममा डाइल्युट यो 2825लाई नै लो बनाएर नै होइन, यसलाई ब्रेक नगरेर नै माथितिरै भोल्युममा डाइल्युट हुने है, यतातिर अरू मल्टिपल क्यान्डल्स बनाउँछ भने त झनै राम्रो। के सो त्यस्तो धेरै कुरा गर्नुपर्ने केही पनि थिएन है। सो आज हामी त्यो गरौँ, युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ। डिस्कर्ड जोइन गर्नुभएको छैन भने डिस्कर्ड जोइन गर्नु है, हाम्रो अरू सोसियल मिडियाहरूमा चाहिँ फलो गर्न सक्नुहुन्छ। र यदि हजुरहरू हामी सँगै जोडेर मार्केटमा पोजिसनहरू लिने है, हाम्रो गाइडेन्सहरूमा, हाम्रो टिमको गाइडेन्समा र म्यानेजरमा बसेर मार्केटहरूमा चाहिँ ट्रेडहरू लिने है, इन्भेस्ट या ट्रेडहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है हाम्रो टिमलाई। सो टिमले चाहिँ रिप्लाई गर्छ। वाट्सएपमा चाहिँ टेक्स्ट गर्नु होला है 9812899991। बिएचएल 226 डब्लुसी छ के भने सेम बिएचएलमा यही इन्डेक्सको त्यो कुराहरू फलो गर्दा चाहिँ हुन्छ। अरू यही लो है, हिजोको जुन रेड क्यान्डल या अस्ति ग्रिन क्यान्डल है, लगभग सेम सेम लो नै हो। त्यसलाई जबसम्म ब्रिज डाउन गर्दैन तबसम्म बेच्न चाहिँ परेन है। जबसम्म यो लास्टको लोलाई प्रोटेक्ट गर्छ तबसम्म ट्रेलिङ स्टप लस सेट गरेर पोजिसनहरू मेन्टेन गर्दा नै बेटर। बेच्न परिहाल्ने चाहिँ अलि देखिरहेको छैन। Take care sir, thank you. Intraday नेपालमा आउँदैन, एक न एक दिन आउँछ, त्यो एक दिन कहिले हो भन्ने मात्रै हो। नेप्सेमा मात्रै रिकभरी भएको छ, आइपिओ सर्किटले गर्दा अरू स्टक खासै रिकभरी भएको छैन हो, एउटा प्रब्लम चाहिँ हो यो है। अस्ति भिडियो पनि बनाएको थिएँ मैले, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। एचआइडिसिएल र एनआइसी, एचआइडिसिएल पोजिसन होल्ड नै जान्छ है। कमर्सियल ब्याङ्कहरू पनि होल्ड नै हो। डेयरडेभिल हेर्नुभयो, हेरेको तपाईँले एनएचपिसी बेच्न लगाउनु भएको भए अब 350 माथि नै पुग्छ। एनएचपिसी पुग्न सक्छ है, कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू है। यस कन्जिक्युटिभ ग्रिन क्यान्डलहरू बनिरहेको बेला चाहिँ फलोअप रेड क्यान्डलहरूमा चाहिँ एक्जिट गर्दा बेटर। बट एकदम राम्रो सरप्राइजिङ पुस हान्यो है, लास्ट हाईलाई नै ब्रेक गर्दै र लिडिङ हाइड्रो पावर यही नै भयो अहिलेको यो रिकभरीहरूमा। जुन रेड क्यान्डल बन्छ त्यही दिन एक्जिट गर्दा चाहिँ बेटर है। जुन दिन जबसम्म यस्तो ग्रिन क्यान्डलहरू फर्म हुँदै जान्छ तबसम्म चाहिँ होल्ड गर्नु। जुन दिन रेड क्यान्डल फर्स्ट रेड क्यान्डलमा एक्जिट। सरलाई र मलाई एनएचपिसीले जस्तो कुनै स्क्रिप्टले टोप लगाएन जहिले बेचेपछि। मैले पहिले एनएचपिसी कति 50 रुपिस पर किताब प्रफिट खाएर एक्जिट गरेको 260मा है, 210 to 260 हो कि 210 to 270 त्यतिसम्म मात्रै खाएर एक्जिट लिएको स्टक पछि गएको। तर त्यहीँ 25-30% रिटर्न आएको थियो, राम्रै रिटर्न हो। बट पछि फर्दर राइजहरूमा चाहिँ अरू स्टकहरूमा पार्टिसिपेट गरेँ। शिवमकोले चाहिँ शिवम पनि इन्डेक्सहरूलाई नै फलो गर्नु। प्रफिट बुक गर्ने पऱ्यो त सर, प्रफिट बुक अलिक मैले चाहिँ अलिअलि मार्केटबाट पैसा निकालेको है, सिम्पली भन्नुपर्दा। अब हजुर युट्युबमा भिडियो बनाउँदा जहिले नि सबै कुरा नै भनिरहेको, यही अस्तिको जुन रेड क्यान्डल बन्यो त्यही रेड क्यान्डल दिन चाहिँ पैसा निकालेको है मैले चाहिँ। यही कुन दिन, फ्राइडेको दिन यो फलोअप लगभग यो पोजिसनसम्म चाहिँ ब्रेक इभन आउने थियो मेरो। अनि एक यस्तो म्यासिभ प्यानिक सेलिङ पछि जुन रिकभरी आएको हुन्छ मैले जेनरली पैसा निकालिरहेको हुन्छु है मार्केटहरूबाट। सो योचोटि पनि निकालेको। फेरि नयाँ पोजिसनहरू अब मार्केट फेभरेबल देखियो, नयाँ पोजिसनहरूमा नयाँ अपर्च्युनिटीहरू देखियो है, राम्रो देखियो भने फेरि पनि छिराउने नि त्यो पैसा त हुर्छ हुर्छ के भइरहेछ।
हुर्जा पनि ठिक छ। यो 290, 290, 295को लेभल अलिकति गाह्रो लेभल चाहिँ हो। यदि इन्डेक्सले स्टप लस हिट हुन्छ, अघि मैले जुन कुराहरू गरेँ, इन्डेक्सले त्यो स्टप लस हिट नगर्दासम्म चाहिँ हुर्जा होल्ड गर्न सक्यो। इन्डेक्सले त्यो 2825को लेभल ब्रेकडाउन गर्छ भने चाहिँ निस्कँदा बेटर। एसएसएचएलमा पनि सेम त्यही इन्डेक्सलाई फलो गर्नु। आरएसएमएल 10K, ओहो 10K, RSML 10K भयो भने त आरएसएमएलले मात्रै पुगाइदिन्छ इन्डेक्सलाई 60 पोइन्ट जति माथि, 50 पोइन्ट जति माथि है, त्यति पावरफुल छ। बुङ्गलको के गर्ने? बट बुङ्गल के भएको छ? मेरो चाहिँ त्यही नै हो है। यो जेन्जी स्टकहरूमा चाहिँ मैले गएको भिडियोमा पनि त्यही नै कुरा, यही जेन्जी स्टकहरू मैले होल्ड गरिरहेको थिएँ, यही क्यान्डलमा नै एक्जिट गरेको। कन्टिन्युस लोवर लो फर्मेसनहरू गरिरहेको छ है, लोवर लो लोवर हाई नै फर्मेसन गरिरहेको छ। स्विङहरूमा एक्जिट गर्दा पनि बेटर। स्टक मोमेन्टम के गरेर थाहा पाउने? भोल्युम र इन्डेक्स, भोल्युम र क्यान्डल फ्लक्चुएसनहरू। एचएलको टार्गेट अहिले मुभै छैन, एचएल ह्याथे पनि मुभै छैन। आइसिएफको फ्युचर ठिकै छ, म चाहिँ फाइनेन्सहरू चल्दाखेरि चल्ने हो है, सेक्टरै चल्दाखेरि मात्रै चल्ने हो। एसएबिएलमा फ्ल्याग प्याटर्न बनेको, फ्ल्याग प्याटर्न बनेको भन्दा पनि लगभग माइनर डिग्रीमा एसएबिएलमा केही क्यारेक्टरहरू चेन्ज छ है, त्यसरी पोजिटिभ हुन चाहिँ सकिन्छ। आवरलीमा मात्रै हेर्दाखेरि पनि कन्टिन्युस लोवर लो फर्मेसनहरू थियो भने कन्टिन्युस अहिले यतातिर आएर हाई फर्मेसनहरू चाहिँ गर्न खोजिरहेको छ। यो पोजिटिभ सिनेरियो चाहिँ हो। र जुन नयाँ लिस्टेड आइपिओजहरू छ है, त्योमा अलिकति नचलेको, लोमा नै बसिरहेको है, अझ एकदम कम फ्लोट भएको है, सप्लाई पनि एकदम कम भएको स्टकहरू चाहिँ एसएबिएल नै थियो। अब एकदम ठुलो फल पनि भएको थियो, राम्रो रिकभरी पनि भएको छ है। कन्टिन्युस हाई रहेको फर्मेसनहरू बनिरहेको छ, हाई बनाउँदै फेरि सानो लो भोल्युममा रिटेस्ट गर्दै फेरि पनि नयाँ माथि जाँदै गरिरहेको छ। अब हेरौँ त्यो प्याटर्न कहिलेसम्म देखिन्छ। अहिलेसम्म चाहिँ त्यही क्यारेक्टरहरू चेन्ज गरेको छ, अलिकति बुलिस चाहिँ देखिरहेको छ। फर्स्टमा एकेजिसिएललाई 400 पार गर्ने पुग्न सक्छ है, पोसिबिलिटी छ। सर स्वस्तिक 2890, स्वस्तिक नखेल्ने स्टकहरूमा गर्छु है म चाहिँ यो स्वस्तिकहरूलाई। 2800को छ, ओहो त्यसो भए त यही रिकभरी, यो जुन यस्तो क्रिटिकल ब्रेकडाउन छ भने यही क्रिटिकल ब्रेकडाउनले यो दिन रिटेस्ट गर्नु गएको रहेछ, यही दिनै बेच्ने हुन्थ्यो है, त्यही नै हो। नखेल्ने स्टकमा नै गर्छु है म चाहिँ स्वस्तिकलाई। जेन्जी स्टकमा आरसी डाइभर्जेन्स बन्ला त बन्न सक्छ। एमसेल बाइकको लागि चाहिँ म अहिले खासै हेरिरहेको छैन है, इन्डेक्स अनुसारले नै म इन्डेक्सको अगेन्स्टमा गएर चाहिँ ट्रेडहरू लिँदैन है। सो इन्डेक्समा अलिकति केही करेक्सन आउँछ कि भन्ने चाहिँ गरिरहेको छु। अब एक दुई दिन अझै दुई दिन जति होल्ड भयो भने चाहिँ नयाँ पोजिसनहरू हेरौँला। अहिलेसम्म चाहिँ म त्यस्तो नयाँ पोजिसन होल्ड त्यो खोजी पनि रहेको छैन, त्यति दुःख पनि गरिरहेको छैन। एसएजिएल हजुरको लागि होल्ड छ। अब मेरो फुल चाहिँ होल्ड छैन है, पार्सियल होल्ड चाहिँ छ। एसएपिएनएल त्यही एक्जिट गरेको हो, अब फेरि नयाँ हेरौँ अपर्च्युनिटी क्रिएट गऱ्यो भने लिने। एसएमएचएल सेल के होल्ड यता होल्डै गर्दा हुन्छ, यो प्राइस चाहिँ जस्टिफाई गर्छ एसएमएचएलले। मलाई मात्रै हो कि यो मार्केटमा कन्डिसन नभए जस्तो आएको मार्केट क्यापिटलाइजेसन आइपिओले धानिरहेको मार्केटमा बाँकी 5-10% स्टकहरू चलिरहेको छ, कहिलेसम्म टिक्ने हो यसरी मार्केट? एउटा डाउटफुल सिनेरियो छ यो है। हजुरको यो जुन कन्फिडेन्स ल्याक भइरहेको छ त्यो जस्टिफाएबल चाहिँ छ है मेरो साइडबाट पनि। एसएसएल एन्ड हेमस्टार एक्जिट नै हेर्दा बेटर है। मिडको लागि दुई तिनवटा स्टक अहिले त म भन्न सक्दैन है, अहिले त अहिलेको पोजिसनमा ठ्याक्क भन्न सकिनँ। बाइक पनि टाइमहरू आउँछ है, कम्फर्टेबल बाइक गरिरहेको बेला भन्ने। अहिले त यसरी मिड स्विङहरूमा चाहिँ सेटअपहरूमा मात्रै खेल्ने ट्रेडहरूमा। आरएफपिएल बाई गर्नु मिल्छ ट्रेडिङको लागि। जुन कुनै पनि स्टकहरू किनिराख्नु भएको छ भने यो पनि अब गाह्रै छ, कति लोवर हाई नै छ, लोवर हाईहरूमा त किन्ने होइन नै भन्छु म चाहिँ, लोवर हाई नै भनिरहेको छ है, लोवर हाई। अपी बाइकको सेल, अपी पनि अलिकति प्यासिभ देखिरहेको छ है यो रेन्जहरूमा आएर। अब लोवर हाईकै फर्मेसनहरू गर्न सकिने देखिरहेको छ है। यसै यही लेभलहरूमा फर्किनु पर्ने, बुलिस भएको भए यही लेभलबाट यो 345देखि 50भन्दा तल नआएर हित्तीबाट फर्किनु पर्ने स्टक हो क्या अपी। बट त्योभन्दा यसरी यो जुन ब्रेकडाउन भयो त्यो ब्रेकडाउनले माथिको लागि चाहिँ रिटेस्ट नै मानिरहेको छु मैले चाहिँ अहिलेसम्म। यो माथि 55 50 55 लेभल आफूले किनेको प्राइसहरूसम्म चाहिँ गयो कि, बट त्यस्तो स्ट्रेन्थले पुस गर्न सकिरहेको छैन, not good. एमबिजेसी अलिकति त्यस्तो फेभरेबल देख्दैन। पिएचसिएलको एनालिसिस, पिएचसिएल के भइरहेको छ सबैमा अझै यो चाहिँ मिड नै भयो कि त्यो हित्तिन यो पोजिसनमा न्यू, यो लेभलमा न्यू पोजिसन अन गर्न अलिकति रिस्की नै हुन्छ है। त्यो एउटा अलिकति विचार गरेरै हो यतातिर किन्ने त। इन्डेक्सको पनि है, सेम इन्डेक्सको पनि यसरी मिड स्विङ यतातिर न्यू पोजिसनहरू अन गर्न एकदम गाह्रो चाहिँ हुन्छ है। स्टक सेलेक्टिभ हुन सक्यो।
ल प्रयोगको लागि thank you Nirmal Ghale, Eros, Praveen Baniya. आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सो कोही पोजिसनहरू होल्ड गरिराख्नुपर्छ मार्केटमा, अझै पैसाहरू निकाल्नु भएको छैन, केही रिस्क म्यानेज गर्नुभएको छैन, मार्केटमा ओभरली इन्भेस्टेड हुनुहुन्छ भनेपछि क्रिटिकल पोइन्ट भनेको 2825 नै हो। 2825 ब्रेकडाउन नगर्दासम्म चाहिँ पोजिसनहरू होल्ड गर्न सक्यो है, डराउनु पर्दैन। तर 2825भन्दा तल क्लोजिङ दियो भनेपछि अलिकति मार्केटहरूबाट क्यास म्यानेज गर्ने, प्रफिट बुकहरू गर्दा चाहिँ बेटर है। फेरि नयाँ अपर्च्युनिटीहरू क्रिएट गऱ्यो भने फेरि नयाँ पोजिसनहरू लिनको लागि। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।